नमस्कार, बुटोल टुडे टिभीको बुटोल खबरमा स्वागत छ। म नम्रता। सुरु गरौँ आज असोज 9 गतेका मुख्य मुख्य खबरहरू। अन्तरिम सरकारका तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीले आज बिहिबार राष्ट्रको नाममा सम्बोधन गर्ने, दिउँसो 4 बजे मन्त्री परिषदको बैठक बस्ने र साँझ 6 बजे प्रधानमन्त्री कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्ने कार्यतालिका तय। राजनीतिक परिवर्तनमा भूमिका खेलेका धेरै युवाहरूका लागि मतदाता नामावलीमा दर्ता गर्ने बाटो खुल्यो। मतदाता नामावली ऐन संशोधन अध्यादेश जारी। दशैंका बेला काठमाडौँ ओहोर दोहोर गर्ने राजमार्ग ठप्प। मलेखु मुगलिन सडकको घोप्टे भिर र जवाङ खोलामा पहिरो, तुइन खोलाको पहिरो अझै हटेन। जेनजी समूह लगायतका नयाँ शक्तिसँग सहकार्य गर्न रासोपाले बनायो कार्यदल। केन्द्रीय सदस्य पुकार बमको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको प्रवक्ता मनिष झाद्वारा जानकारी। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईद्वारा अध्यक्ष पदबाट राजीनामा। आयोजक कमिटिको संयोजकका रूपमा वरिष्ठ उपाध्यक्ष दुर्गा सोबलाई तोक्ने तयारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका 4 अभियुक्त पुनः जेल फर्किए। फर्किनेहरूमा पूर्व सचिव टेकनारायण पाण्डे, बेचन झा, इन्द्रजित राई र प्रतीक थापा आफै कारागार फर्किएको केन्द्रीय कारागार सुन्धाराका जेलर कृष्ण प्रसाद चापागाईद्वारा जानकारी। ओली सहित 3 नेतालाई राजनीतिक क्रियाकलापमा बन्देज लगाउन रासोपाको माग। राज्य पक्षबाट भएको दमन र हिंसाको छानबिन प्रतिवेदन नआएसम्म सरकारका पूर्व प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन नेपाल सरकारलाई ध्यानाकर्षण। तोडफोड र आगजनी गरिएका सरकारी सम्पत्तिको बीमा गर्ने सरकारको निर्णय। बीमा आगामी आर्थिक वर्षदेखि लागू गर्ने। ज्येष्ठ नागरिक भवन भ्रष्टाचार प्रकरणमा उच्च अदालतको निगरानीमा रहेकी राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली सम्पर्कविहीन। आयोगको नेतृत्व वरिष्ठ सदस्य कृष्ण कुमारी पौडेल खतिवडाले सम्हाले निर्णय। जेनजी आन्दोलनमा जलेका नेपालगञ्जका 2 सरकारी भवन मालपोत र आन्तरिक राजस्व कार्यालय प्रयोगविहीन। कार्यालय बन्द हुँदा बैंक लगायतका विभिन्न निकायलाई पनि सेवा प्रवाहमा प्रत्यक्ष असर परेको पुष्टि। नवरात्रको चौथो दिन आज कुष्माण्डा देवीको पूजा आराधना गरिँदै। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास। 500 र 1000 दरका नोट बन्द गर्ने चर्चामा सत्यता नभएको अर्थमन्त्री रामेश्वर खनालको भनाई। नोटबन्दी र प्रदेश संरचना खारेज गर्ने विषयमा कुनै छलफल नभएको मन्त्री खनालको जिकिर। चीन जोड्ने सडक सञ्जाल सुधारमा सहयोग गर्ने चीनका राजदूत चेन सोङसँग भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङको अपिल। नारायणगढ बुटोल तथा मुगलिन पोखरा सडक विस्तारको कामलाई गति दिन आवश्यक सहयोगका लागि आग्रह। करेन्ट लागेर रूपन्देहीको गैडहवा गाउँपालिकामा दम्पतिको मृत्यु। तरकारीमा सिँचाइका लागि मोटरबाट पानी तान्ने क्रममा करेन्ट लागेको प्रहरीको भनाई। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा बुधबारदेखि भैरहवामा सुरु भए दशैं सस्तो बजार। बजारले स्वदेशी तथा स्थानीय उत्पादनको प्रयोगलाई बढावा दिने संघको अपेक्षा। विपिन जोशीको रिहाई गर्न आमा र बहिनी अमेरिका प्रस्थान। गाजा क्षेत्रमा हमासको आक्रमणपछि बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि बहिनी पुष्पाले अन्तर्राष्ट्रिय मञ्चमा मुद्दा उठाउने। यस वर्षको विश्वकै सबैभन्दा शक्तिशाली आँधी रागासा दक्षिण चीनमा अवतरण। ताइवानमा कम्तीमा 17 जनाको गयो ज्यान। र श्रीलङ्कामा हुने 19 वर्ष मुनिको कावा महिला भलिबल च्याम्पियनसिपका लागि नेपाली टोली तयारीमा। कुमार राईको प्रशिक्षणमा 18 जना खेलाडीले प्रशिक्षण गर्दै। हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटोल टुडे टिभी। नमस्कार।
ButwalToday.com.
साझा विचार, ताजा समाचार।